उसमें आज तक कभी गया नहीं है। थोड़ा सा लंगभिउ का स्थिति सबको सर्वविदित है, सबको पता है कि जो बगान वेजेस सैलरी टाइम में नहीं दे पा रहा है और वो बोनस इतना ज्यादा कैसे देगा, कहाँ से अरेंज करेगा, वो भी इशू है। यहाँ इस चीज को कोई भी नोटिस नहीं, एड्रेस नहीं करता है कि नहीं इस चीज को कैसे ठीक किया जाए। चाहिए, राइट है सबका, ठीक है चाहिए, लेकिन ठीक होना भी चाहिए चीजें ना, उस पर कोई विचार नहीं करता है कि लंगभिउ को प्रॉब्लम क्या, असली प्रॉब्लम को समझे। वर्किंग आवर्स 8 घंटा का बात है, आदमी 6 घंटा काम करके जाता है लंगभिउ में, 2 घंटा डेली का लॉस, साल का जोड़ लीजिए तो करोड़ों रुपया तो उसी में चला जाता है।
त्यो त अब टाइमली पैसा भयो भने तपाईँको 8 घन्टै भइहाल्छ नि।
नहीं, हम अपना बात रखने सकता है, हमको रखने दीजिए, हमें नहीं आपको मानने के लिए नहीं बोल रहा है कि मानो, हाँ ठीक है, जो हमको कैलकुलेशन लगता है तो वो अगर हमारा 2 घंटा और काम होता पर डे तो एक तो आउटपुट आता, तब इनकम आता वहां से भी ना, वो नहीं होगा।
राख्नुहोस्, राख्नुहोस् तपाईँको कुरा।
बीच बीच में डिस्टर्ब, वर्कर नहीं है, वर्कर का दार्जिलिंग में तो ऐसे भी एब्सेंटिज्म आपको पता ही है कि 50% एब्सेंटिज्म चलता है, लंगभिउ में थोड़ा ज्यादा एब्सेंटिज्म रहता है। वेजेस सैलरी रेगुलर टाइम में नहीं होना या बोनस का पेमेंट टाइम में नहीं होना, तो यही बताता है ना कि उसके लिए तो रेवेन्यू जनरेट होना पड़ेगा ना every day।
Actually, we are right now we are going to talking only for the one issue only for the puja bonus. That is 20%. Rest of the issue we can speak in another place.
होइन, त्यो जुनै पनि इस्यु छ त्यसलाई इस्युलाई चाहिँ तपाईँहरूले सठिक समयमा सल्भ गर्नुको लागि समग्रमा एउटा मिटिङ बोलाएर यस्तो प्रकारले गरौँ, बगानलाई यसरी अपलिफ्ट गरौँ, हरेक युनियनलाई तपाईँहरूले बोलाएर होइन, यो पूजा सकेपछि त अब पूजा मात्रै होइन, टाइमै टाइम छ। तपाईँहरूको ग्रेचुटीको के समस्या छ, पिएफको कति समस्या छ, के छ समस्या छ, यसलाई समग्रमा कसरी गर्ने भनेर अब तपाईँहरूले अफिसियली एउटा राख्यो भने त त्यो सल्भ भइहाल्छ। विशेष गरी चाहिँ अब पूजा बोनसको चाहिँ हामीले अर्कै सुनेको थियौँ होइन, इन्स्टलमेन्टमा दिने भन्ने सुनेको थियौँ, हामीले पत्रचारहरू पनि गऱ्यौँ। अनि श्रमिकले जति सरकारी दिशानिर्देश छ त्यो आधारमा पाउनुपर्छ भन्ने हाम्रो टेक थियो। अनि त्यो विषयमा नै आज हामी तपाईँलाई भेट्न पनि आयौँ है।
तपाईँलाई जे होस् आज जे हो त हामी आउनुभन्दा अगाडि नै एउटा तपाईँले एउटा डिसिसन दिनुभयो है, यसको लागि तपाईँलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। हामी पनि चाहन्छौँ कि बगान बचाउनुपर्छ, इन्डस्ट्री बाँच्नुपर्छ होइन। इन्डस्ट्री अहिलेको हालत जुन पहाडको छ त्यो सबैलाई सर्वविदितै छ। तर हामी पनि चाहन्छौँ यहाँ जति दार्जिलिङको जति पनि चिया बगानहरू छ त्यो यहाँ जतिको समस्याहरू होइन, यहाँ जसको विभिन्न प्रकारको इस्युहरू सुन्दा हामीलाई पनि दुःख लाग्छ क्या। त्यसले गर्दा तपाईँहरूले प्रयास गरिरहनु भएको छ। हामी दुई तिनपल्ट तपाईँहरूसँग बस्यौँ पनि मिटिङ होइन, तल श्रमिक भवन बस्यौँ, माथि उसमा पनि बस्यौँ। तर यस अघि जो भाइले भन्नुहुँदै थियो तपाईँहरूको विभिन्न समस्याहरू छ त्यो हामीलाई थाहा छ होइन। तर यो समस्याको समाधान कसरी गर्न सकिन्छ त हामीले यो विषयमा हामी आइटिआई डिटिएतिर पनि यो विषयमा जहिले पनि मिटिङ हुँदै थियो, हामी त्यो कुरा गर्छौँ। तपाईँले रेस्ट टाइममा जति फ्री भएको टाइममा होइन, यो प्लकिङ सिजनमा तपाईँहरू पनि बिजी हुनुहुन्छ, त रेस्ट टाइममा तपाईँहरूले सबै युनियनहरूलाई बोलाएर एउटा चर्चा गरौँ न होइन, कसरी चाहिँ यो बगानलाई चाहिँ उठाउनुहुन्छ। अब यसमा हामी युनियनको पक्षबाट तपाईँहरूलाई के सहयोग गर्न सक्छौँ होइन, यो त हामी गर्नको लागि तयार छौँ नि त, किनभने बगान बचाउनै पर्छ नि होइन। यो विषयमा चाहिँ हामीले बार बार तपाईँहरूलाई भनिरहेको छौँ, यहाँ विभिन्न समस्याहरू छ, तपाईँहरूको डिस्टर्ब भइ नै बस्छ। यो पनि हामीलाई हाम्रो लागि पनि एउटा नराम्रो कुरा हो, हाम्रो लागि पनि एउटा राम्रो लाग्दैन यस्तो। र यही कुरा तपाईँलाई हामी फेरि तपाईँलाई फेरि आज हामी तपाईँलाई एउटा बिन्ती गर्छौँ होइन, समस्या तपाईँहरूको धेरै छ अन्त ठुल्ठुलो समस्याहरू छ, त्यो जहाँ कि अहिले क्षणमै त्यो समाधान हुने स्थिति पनि छैन। त्यसलाई बिस्तारै बिस्तारै कस्तो प्रकारले गर्नुपर्ने, कसरी यो बगान उठाउनु पर्ने, यो कुनै पनि समय तपाईँहरूले एउटा यो रेस्ट टाइममा खुला समयमा एउटा मिटिङ राख्नुहोस् होइन, हाम्रोबाट पनि तपाईँहरूलाई के सुझाव दिन सक्छौँ, के सपोर्ट गर्न सक्छौँ, त्यो हामी सधैँ तत्पर रहनेछौँ। यो तपाईँलाई हाम्रो एउटा रिक्वेस्ट पनि हो। तपाईँले हेर्नुहोस् आज होला तपाईँकोमा समस्या थियो होला होइन, एडभाइजरीको 15 तारिक डेटसम्म थिएन, त्यसले गर्दा श्रमिकहरूमा एउटा नैराश्यपन आयो, किनभने यहाँको समस्या समस्या भइरहेको छ नि त। त्यसले गर्दा उहाँहरूले अब गेट मिटिङहरू गर्यो, यसको मेसेज राम्रो गएन होइन। योभन्दा अगाडि सायद तपाईँले ढिलो छिटो हुनसक्छ, हाम्रो 15 तारिक सरकारले दियो भने 15 तारिक दिनु भन्ने त हाम्रो सबैले भन्छ नि, तर अब एउटा दुईटा कतिवटा एक दिन दुई दिन त हामी पनि विचार गर्न सक्छौँ समस्याको समस्या एक्चुअल समस्या के हो होइन, यसलाई तपाईँहरूले कुन कस्तो प्रकारले यसलाई समाधान गर्ने एउटा प्रयास गर्नुहुँदैछ, यो कुरा भन्नुभयो भने त हामी कमसेकम कन्भिन्स गराएर पनि गर्ने थियौँ। त्यो हुनु भएन है, अलिकति यहाँ अलिकति डिस्टर्ब भयो। खैर जे होस् राम्रै भयो होइन। तपाईँले जुन वचन दिनुभएको छ, जुन तपाईँले लिखित रूपमा दिनुभएको छ, यसमा तपाईँलाई फेरि पनि हाम्रो तर्फबाट धन्यवाद छ। अनि त्यो दिन तपाईँहरूले एकदम त्योभन्दा अगाडि नै 20भन्दा अगाडि नै दिएर सबै श्रमिकहरूलाई खुसी बनाइदिनु भने हाम्रोबाट, अनि हामी तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्छौँ कुनै दिन रेस्ट टाइममा यो तपाईँहरूको लङभिउ टी गार्डनमा चाहिँ कसरी उठाउनु पर्ने, यहाँ के के समस्याहरू छ होइन, त्यसमा हामी तपाईँहरू मिलेर मालिक र हामी युनियनहरू मिलेर कसरी हुन्छ यसलाई उठाउने र यसलाई राम्रो उयसमा ल्याउने एउटा प्रयास गरौँ, यही हाम्रो तपाईँहरूलाई सुझाव पनि छ।
Thank you manager sir, तपाईँले समय दिनुभयो, धन्यवाद।
हजुर।
Thank you very much.
समय हमेसा तपाईँको लागि।
Thank you.
ठिक छ।